यो प्रकरणमा नेपाल प्रहरीको सीआईबीले कम्पनीका तत्कालीन अध्यक्ष सर्वेश जोशी लगायतलाई नियन्त्रणमा लिएको छ। 20% सेयरका धनी जोशी कम्पनीका तत्कालीन अध्यक्ष भए पनि नेपाल दूरसञ्चार प्राधिकरणले कम्पनी नै नियन्त्रणमा लिएपछि उनी निर्णायक हैसियतमा थिए त भन्ने प्रश्न उठेको छ। स्मार्ट टेलिकमको विवादमा भित्री रूपमा जोडिएका तर अहिलेसम्म स्वतःमा नआएका व्यक्तिहरू पनि छन्। व्यवसायी राजबहादुर सिंह, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारी र चार्टर्ड एकाउन्टेन्ट भेषराज लुइटेलको भूमिका पनि यस प्रकरणमा शङ्कास्पद देखिन आएको छ। स्मार्ट टेलिकम कसरी सङ्कटमा पुग्यो? 80% लगानी कजकिस्तानको कम्पनी र 20% लगानी नेपाली नागरिकको रहेको स्मार्ट टेलिकमले ग्रामीण क्षेत्रमा सेवा विस्तार गर्दै नेपाल दूरसञ्चार बजारमा आफ्नो उपस्थिति बलियो बनाउँदै थियो। कम्पनीसँग देशभर टावर, फाइबर नेटवर्क, फ्रिक्वेन्सी अनुमति तथा ग्राहक आधार बनिसकेको थियो। तर लाइसेन्स नवीकरण शुल्क, कर विवाद, नियामकीय निकायको दबाव र व्यवस्थापन कमजोरीका कारण कम्पनी आर्थिक सङ्कटमा फस्यो। यही अवस्थालाई उपयोग गर्दै नियोजित रूपमा कम्पनीलाई कमजोर बनाइएको आरोप लाग्दै आएको छ। कम्पनीको वास्तविक मूल्याङ्कनभन्दा निकै कम मूल्यमा सम्पत्ति लिलामी गर्ने निर्णयबाट राज्यलाई अर्बौंको क्षति पुग्ने अवस्थामा पुर्याएको देखिन्छ। पर्दा पछाडिका प्रभावशाली योजनाकार राजबहादुर सिंह। राजबहादुर सिंहको नाम स्मार्ट टेलिकमसँग सम्बन्धित विभिन्न निर्णय प्रक्रियामा अनौपचारिक प्रभाव राख्ने व्यक्तिका रूपमा चर्चामा आएको छ। उनीमाथि दूरसञ्चार क्षेत्रका केही शक्ति केन्द्रसँग निकट सम्बन्ध बनाएर कम्पनीको भविष्यसँग जोडिएका निर्णयहरू प्रभावित पार्ने प्रयास गरेको आरोप लागिरहेको छ। कम्पनी आर्थिक रूपमा कमजोर हुँदै जाँदा त्यसलाई पुनरुत्थान गर्ने भन्दा पनि नियन्त्रित पतनतर्फ धकेलिएको आशंका गरिएको छ। यद्यपि सिंहले हालसम्म सार्वजनिक रूपमा यी आरोपहरूको प्रतिवाद गरेका छैनन्। भूपेन्द्र भण्डारी रेफ्रीकी खेलाडी। स्मार्ट टेलिकमको लाइसेन्स नवीकरण हुन नसकेपछि नेपाल दूरसञ्चार प्राधिकरणले कम्पनीलाई नियन्त्रणमा लिएको थियो, जसका कारण कम्पनीको सेवा निरन्तर हुन सकेन। प्राधिकरणले स्वामित्व लिएपछि निश्चित समयभित्र कम्पनीको सम्पत्तिको पारदर्शी लिलामी प्रक्रिया अघि बढाउने र लिलामीबाट प्राप्त रकमबाट सबै ऋण भुक्तानी गरिने अपेक्षा गरिएको थियो। तर प्राधिकरणले यी मध्ये कुनै पनि प्रक्रिया अघि बढाउने जाँगर देखाएन। यसका पछि प्राधिकरणका तत्कालीन अध्यक्ष भूपेन्द्र भण्डारीको भूमिकामाथि प्रश्नहरू तेर्सिएका छन्। प्राधिकरणले कम्पनीको लाइसेन्स, बक्यौता व्यवस्थापन, नवीकरण र नियामकीय सहजीकरणका विषयमा लिएका निर्णयहरूले यति बेला विवाद निम्त्याएको छ। प्राधिकरणले चाहेको भए कम्पनीलाई पुनर्संरचना गरेर सञ्चालनमा ल्याउने विकल्प पनि खोज्न सक्थ्यो, तर त्यसो नगरी प्राधिकरणका तत्कालीन अध्यक्ष भण्डारी लगायतले परिस्थिति लिलामीतर्फ धकेलिदिएका थिए। भण्डारीले यसरी निष्क्रिय बसेर केही सीमित समूहलाई लाभ पुग्ने वातावरण बनाइदिएको आरोप समेत लागिरहेको छ। यद्यपि यी आरोपहरूबारे आधिकारिक छानबिन र निष्कर्ष सार्वजनिक भइसकेको छैन। राज्यलाई योजनाबद्ध रूपमा घाटा पुर्याउने खेल। स्मार्ट टेलिकम प्रकरण अहिले केवल एउटा कम्पनीको आर्थिक सङ्कटको विषय मात्र नभई राज्यको सम्पत्ति, नियामकीय पारदर्शिता र राजनीतिक पहुँचका आधारमा हुने चलखेलको रूपमा पनि लिइएको छ। 30 अर्ब रुपैयाँ बराबरको संरचना र सम्पत्ति अत्यन्त न्यून मूल्यमा लिलामी भएको खण्डमा त्यसले राज्यलाई प्रत्यक्ष आर्थिक क्षति पुर्याउने मात्र होइन, भविष्यमा सार्वजनिक सम्पत्ति व्यवस्थापनप्रति गम्भीर प्रश्न उठाउने विश्लेषण भइरहेको छ। छानबिनको माग। यो प्रकरणमाथि स्वच्छ निष्पक्ष छानबिनको माग उठेको छ। खास गरी लिलामी प्रक्रिया रोक्न सक्ने अवस्था थियो कि थिएन, सार्वजनिक लिलामी प्रक्रिया वर्षौंसम्म किन रोकियो लगायतका विषयमा सत्य तथ्य छानबिनको माग गरिएको छ। छानबिनबाट कुनै व्यक्ति वा समूहले राज्यलाई नियोजित रूपमा घाटा पुर्याएको भए कानुनी कारबाही गर्नुपर्ने माग पनि बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको शक्तिशाली सरकारले यो प्रकरणमा अनुसन्धान गरी राजस्व डुबाउनेहरूमाथि कारबाही गर्न सक्ला, त्यो हेर्न बाँकी नै छ।